प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा तत्काल परीक्षण गर्नुपर्ने 1 लाखका लागि किटै भएन, 14 दिन क्वारेन्टिन बसेकै भरमा घर पठाउन थालियो। निर्माण सुरु भएको 15 वर्षपछि सिक्टाको मूल नहरमा पानी छाडियो, 50 क्युसेक क्षमता 4 क्युसेक पानी। प्रदेश 2 मा बजेटको आकार 25% घट्ने, सर्वत्र आलोचित सांसदले बाँड्ने पैसा भने बढाउने तयारी। र ब्रोइलर कुखुराको उत्पादन घटाएर 100% मूल्य बढाइयो, 1 किलोको 450 रुपियाँ। नमस्कार, म निवेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ लकडाउन खुकुलो भए पनि दैनिक ज्यालादारी गर्नेलाई काम पाउन मुस्किल। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Corona virus संक्रमणको उच्च जोखिममा रहेको सुदूरपश्चिममा 14 दिन क्वारेन्टिनमा बसेकालाई परीक्षण बिनै घर पठाउन सुरु गरिएको छ। भारतबाट मानिस आउने क्रम जारी रहँदा पनि प्रदेशमा परीक्षणका सामग्री अभाव रहेको भन्दै 14 दिन क्वारेन्टिनमा बसेकालाई परीक्षण नै नगरी घर पठाउन सुरु गरिएको हो। प्रदेशका 1893 वटा क्वारेन्टिनमा अहिले झन्डै 64,000 मानिस बसिरहेका छन्।
बिहिबार एक विज्ञप्ति जारी गर्दै सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले परीक्षणका सामग्री अभाव भएको भन्दै 14 दिन क्वारेन्टिनमा बसेपछि लक्षण नदेखिने मानिसलाई घर पठाउन मातहतका निकायलाई निर्देशन दिएको हो। उक्त निर्देशनपछि त्रासकै बीचमा पनि कतिपय स्थानीय तहले निर्देशन पालना समेत गर्न थालिसके। द्रुत अर्थात् आरडीटी र पीसीआर परीक्षणका सामग्री अभाव भएपछि यस्तो निर्देशन जारी गरिएको हो।
आरडिटी किटको अहिले अभाव छ, यहाँ मात्रै होइन, नेपालमै काठमाडौँमै नभएको अवस्था चाहिँ छ, हामीले उपलब्ध नभएको चाहिँ छ। अब त्यो टेक्निकल पाटो चाहिँ 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि अब 7 दिन होम क्वारेन्टाइनमा पठाउने, तर आरडिटी टेस्ट गरेर भन्ने कुराहरू हो।
सुदूरपश्चिम प्रदेश सरकारका अनुसार तत्काल 1 लाखको नमुना परीक्षणका लागि किटको अभाव रहेको छ, तर त्यसका लागि पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ।
पीसीआर टेस्टिङको क्षमता बढाउन नसकिएको, धान्न नसकिएको, धेरै चाहिँ बढी चाहिँ लोड भएको एक त त्यसमा, दोस्रो चाहिँ आरडिटी किट नै सर्टेज भएको अवस्था रहेको चाहिँ छ। यसको लागि हामी पहल कदमी गरिरहेका छौँ। अहिले पनि हामी त्यसैको लागि हामी प्लानिङ गर्दैछौँ, हामीलाई चाहिँ कति चाहिन्छ भनेर। अझ पनि हामीले 1 लाख जति आरडिटी किट हामीलाई चाहिन्छ, 50,000 जतिको चाहिँ टेस्टिङ गर्नको लागि चाहिँ सामान चाहिन्छ भनेर हामी काठमाडौँको जुन कमिटी चाहिँ छ सीसीएम, उसमा चाहिँ पठाउनुको लागि हामी गृह कार्य सुरु गरेका चाहिँ छौँ।
स्वास्थ्य सामग्री अभाव देखाएर क्वारेन्टिनमा बसेकालाई घर पठाउन निर्देशन दिइएपछि स्थानीय तहहरू समस्यामा परेका छन्। समुदायमा संक्रमण फैलिन सक्ने भन्दै कतिपय घर जान नमान्ने र पठाइए पनि संक्रमण भयावह हुने भन्दै जारी गरिएको निर्देशनको कतिपय स्थानीय तहले विरोध गरेका छन्।
परीक्षणै नगरिकन हामीले पठायो भने हामी समाजमा त्यस्तो व्यक्तिलाई जो बाहिरबाट आउनु भएको छ उहाँलाई स्थापितै गर्न सक्दैनौँ, उहाँ घरमै पनि बस्न नसक्ने अवस्था हुनसक्छ। त्यसकारण यसले चाहिँ एकदम भयावह रूप लिन सक्छ। अब हो, कोरोनाको औषधि निस्किया छैन, कोरोनासँगै बाँच्न हामीले सिक्नुपर्छ, आफ्नो आफ्नो सुरक्षा आफै गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि परीक्षण चाहिँ हुनैपर्छ। बिना परीक्षणै पठाउने या चाहिँ बिना परीक्षणै समाजमा स्थापित गराउन चाहिँ कसैले पनि सक्दैन र यो एकदमै गैर जिम्मेदार निर्णय हो यो।
जेठ यता मात्रै सुदूरपश्चिममा भारतबाट 1 लाखभन्दा बढी मानिस भित्रिसकेको सरकारी तथ्याङ्क छ। अधिकांश मानिस भारतका कोरोना भाइरसको बढी जोखिम भएका क्षेत्रबाट आएका छन्। संक्रमितमा समेत लक्षण नदेखिएको अवस्थामा क्वारेन्टिनमा बसेकालाई स्वास्थ्य परीक्षण बिनै घर पठाइएपछि ग्रामीण बस्तीमा भाइरसको संक्रमण फैलिने खतरातर्फ सरकार बेलैमा सजग बन्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
निर्माण कार्य सुरु भएको करिब 15 वर्षपछि राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाले राप्ती नदीको पानी किसानका खेतसम्म पुर्याउन मूल नहर सञ्चालन गरेको छ। यससँगै दुई पटक पानी परीक्षण गर्दा नहर ठाउँ ठाउँमा भत्किएकाले पानी वितरण बन्द गरिएको थियो। भत्किएको नहर पुनः मर्मत सुधार गरी पानी वितरण गर्न थालिएको हो। तर 50 क्युसेक पानीको बहाव थेग्ने नहरमा 2 देखि 4 क्युसेक पानी छाडिएको छ। सबै शाखा निर्माण भई नसकेको र धेरै पानी छाड्दा नहर पुनः भत्किन सक्ने खतरा भएकाले थोरै पानी छाडिएको आयोजनाले जनाएको छ। बाँकेका 4,49,588 किसानलाई सिँचाइ सुविधा पुर्याउने लक्ष्य भए पनि यस वर्ष 2000 किसानले नहरबाट आएको राप्तीको पानीले धान रोप्न पाउने भएका छन्।
यसपटकको परीक्षण सफल भएमा अर्को वर्ष कम्तीमा 40,000 किसानको खेतमा राप्तीको पानी पुर्याउने आयोजनाको दाबी रहेको छ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको यो मूल बाँध हो। राप्तीको पानी यही बाँधबाट मूल नहर हुँदै किसानका खेत खेतमा पुर्याउने आयोजना 2063 सालबाट सुरु भएको थियो। अहिले करिब 15 वर्षपछि यहाँबाट मूल नहरमा पानी वितरण सुरु भएको छ।
मूल नहर सम्पन्न भए पनि शाखा प्रशाखा उपशाखाहरू नबन्या हुनाले त्यो बनेका शाखा उपशाखा र कहीँ हामीले खोल्सा खाल्सीमा पनि पानी खसालेर यहाँको आदरणीय किसानहरूले आफ्नै पम्प प्रयोग गरेर लिफ्ट गरेर पनि यहाँ चाहिँ पानी प्रयोग गरेको देखियो।
राप्ती नदीको पानी पश्चिमको यो मूल नहर हुँदै मान खोलासम्म पुर्याउने आयोजनाको लक्ष्य छ। अहिले यहाँ 4 क्युमेक्स पानी वितरण गरिएको छ। सँगसँगै अब पानीको क्षमता बढाउने लक्ष्य आयोजनाको छ। त्यसपछि किसानहरूले थप सुविधा पाउने आशा आयोजनाले गरेको छ।
भत्किएको ठाउँमा हजुरको जुन टालटुल पारेर अहिले गइरहेछ मान खोलासम्मलाई, जस्तो यहाँबाट कोलपुर 40 किलोमिटर, त्यहाँबाट 5 किलोमिटर उता मान खोलासम्मलाई पर्छ, अब वहाँसम्मलाई गएकै छ। तर अहिले चाहिँ भत्किएको ढिकाट आएको छैन, राम्रै चाहिँ चलिरहेछ। जनतालाई चाहिँ भनौँ पानी अब पाउँछौँ भन्ने आशा सबैलाई छ भनौँ।
सिक्टा सिँचाइ आयोजनाका नहरमा कति पानी छाड्ने र कुन ढोकाबाट छाड्ने त्यसको यो नियन्त्रण कक्ष हो। यो कन्ट्रोल प्यानलबाटै यहाँका ढोकाहरू बन्द गर्ने र खोल्ने गरिन्छ। अहिले यहाँबाट एउटा ढोका मात्र खोलिएको छ। नहरमा 18वटा ढोका छन्।
त्यो समुद्र सतहबाट यसमा 72 लेभल पुऱ्याएर हामीले यसमा पानी छोड्न सकिन्छ। एउटा पूर्वी नहर पारी पाल्नपट्टि त्यसमा पनि हामीले 20 सेन्टी अहिले गेट 20 सेन्टी खोलेर हामीले उता पनि पानी पठाइसकेका छ। यो हाम्रो जो 18वटा गेटहरू छन् ढोकाहरू, यो 18 ढोकालाई हामीले जस्तो बाढी आयो भने यो हाम्रो यहाँ कम्प्युटरबाट अटोमेटिक पनि उठ्छ। यसको खतराको एउटा साइरन बज्छ हाम्रो यहाँ कहाँ।
यो बेलाको खेतीलाई चाहिने पानी हामीले हाम्रो पश्चिमी मूल नहरको टेलसम्म र पूर्वी नहरको फतेपुर शाखासँग हामीले निरन्तर पानी सञ्चालन गरेर अहिलेको अवस्थामा करिब 15,000 हेक्टर जमिनमा यो धान खेती गर्न मिल्ने गरेर धानको बिउ राखिसकेको अवस्था छ।
सिक्टा सिँचाइ आयोजना सञ्चालन गर्दा सुरुमा 12 अर्ब लाग्ने अनुमान गरिएको थियो। बाँकी काम सम्पन्न गर्दासम्म आयोजनाको लागत 35 अर्ब नाग्ने अनुमान गरिएको छ। तर पनि यो वर्षदेखि किसानले नहरमा पानी पाएका छन् भने खेतहरू सिँचाइ हुन थालेका छन्। यसले केही आशा भने जगाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सिक्टा सिँचाइ आयोजना स्थल अगैया, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्घीय सरकारले चालु आर्थिक वर्षको तुलनामा प्रदेश 2 सरकारले 25% भन्दा बढी बजेट घटाएको छ। तर बजेट घटे पनि दुरुपयोग हुँदै आएको निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम भने कटौती गर्नुको साटो बढ्ने भएको छ।
चालु आर्थिक वर्षमा 38 अर्बको बजेट रहेको प्रदेश नम्बर 2 मा संघीय सरकारले समानीकरण अनुदान कटौती गरेपछि आगामी आर्थिक वर्षको लागि 29 अर्ब रुपियाँको बजेट प्रस्तुत हुने भएको छ। भौगोलिक दृष्टिकोणले सुगम रहे पनि गरिबीको अवस्था खस्कदो प्रदेश 2 मा आन्तरिक आय स्रोत राजस्व बाँडफाँडबाट 15 अर्ब, संघीय सरकारको समानीकरण अनुदान 7 अर्ब 2 करोड र चालु आर्थिक वर्षमा खर्च नभएको 6 अर्ब लगायत 29 अर्बको बजेट तर्जुमा भएको छ। कोरोना भाइरसको महामारीका कारण लक्ष्य अनुसारको राजस्व समेत उठ्न नसकेका कारण चालु आर्थिक वर्षको तुलनामा 9 अर्ब घटेको हो।
प्रदेश नम्बर 2 मा जनसङ्ख्या बढी छ, यहाँ बजेट कम छ। अर्को कुरा चाहिँ कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने त्यो पनि प्रदेश नम्बर 2 मा बढी छ, जोखिम झन बढी छ, तथापि यहाँको बजेट चाहिँ कम छ। यसरी हेर्दाखेरि सङ्घीय सरकारको जुन बजेट दिने एउटा रेसियो छ त्यो पूर्वाग्रही छ। त्यस कारणले पनि हामीहरूले जुन किसिममा बजेट ल्याउन सक्नुपर्ने हो त्यो हामी ल्याउन सकिरहेका छैनौँ।
असार 1 गते प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने भएको छ। सबभन्दा बढी जनघनत्व र गरिबी रहेको प्रदेश नम्बर 2 मा कोरोना भाइरसको महामारीलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको हो। कोरोना भाइरसको महामारीका कारण भारत तथा खाडी मुलुकबाट फर्किने युवाका लागि प्रदेश सरकारले कृषि कर्म र रोजगारमूलक कार्यक्रमलाई प्राथमिकतामा राखेको छ।
अस्पतालहरूको क्षमता अभिवृद्धि गर्ने, परीक्षणका सामग्रीहरू आपूर्ति गर्ने र उपकरणहरूको व्यवस्था गर्ने रहन्छ भने कृषि क्षेत्रमा खास गरी उत्पादन बढाउने र अर्ग्यानिक खेतीहरूलाई जोड दिने, त्यसका लागि चाहिँ विभिन्न किसिमका सिँचाइका माध्यमहरू चाहिँ उपयोग गर्ने।
आन्तरिक आय स्रोत र चालु आर्थिक वर्षमा खर्च हुन नसकेको रकममा मात्र केन्द्रित रहेको प्रदेश सरकारले सांसदको दबावका कारण निर्वाचन क्षेत्र विकास कार्यक्रममा भने रकम कटौती गरेको छैन। सांसदलाई उपलब्ध गराइने बजेटको दुरुपयोग हुँदै आएको आरोप लागे पनि प्रत्यक्ष निर्वाचित 64 जना र समानुपातिक 43 जना सांसदका लागि 2 अर्ब 35 करोडलाई बढाएर झन्डै 3 अर्ब पुर्याएको छ।
सङ्घीय सरकारबाट रकम कमाउने, अर्कोतिर कोरोनाको महामारी प्रदेश नम्बर 2 मा भयावह हुने अवस्थाले गर्दाखेरि यो रकम कटाएर कोरोनामा लगाउनु पर्ने ठूलो अवसर छ। तर यो अवसरलाई प्रदेश सरकारले गुमाउन गइरहेछ जस्तो आशंका भइरहेछ। यो दुर्भाग्यपूर्ण कुरा हो।
विकास निर्माणको रकम कटौती गरेको प्रदेश 2 सरकारले करको दायरालाई फराकिलो बनाउने भएको छ। चालु आर्थिक वर्षमा 11 अर्बको हाराहारीमा राजस्व सङ्कलन गरेको प्रदेश सरकारले आगामी आर्थिक वर्षमा करको दायरालाई फराकिलो बनाउँदै 15 अर्ब सङ्कलन गर्ने लक्ष्य लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
एक महिना यता ब्रोइलर कुखुराको मासु 100% सम्म मूल्य वृद्धि भएको छ। पूर्वी नेपालमा यति बेला ब्रोइलर प्रति केजी 450 रुपियाँ पुगेको छ। लकडाउनका कारण स्थानीय स्तरमा ब्रोइलर कुखुराको उत्पादनमा कमी र सीमित पसलले मात्र बिक्री गर्दा मूल्य अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ।
बाहिरी जिल्लाबाट ब्रोइलर कुखुरा आयात गर्ने हिमाली जिल्ला सङ्खुवासभा र सोलुखुम्बुमा अहिले मासु प्रति केजी 450 रुपियाँ पुगेको छ। लकडाउन अघि सङ्खुवासभामा 350 रुपियाँले कुखुराको मासु बिक्री हुँदै आएको थियो। लकडाउनमा व्यापारीले तराईका जिल्लाबाट ब्रोइलर कुखुरा ल्याउन नसक्दा स्थानीय बजारमा मूल्य बढेको छ। हिमाली जिल्लामा मात्र होइन, विराटनगरमा समेत ब्रोइलर कुखुराको मासु 450सम्म पुगेको छ। 250मा बिक्री हुँदै आएको ब्रोइलरको मासु विराटनगरमा लकडाउनको सुरुका दिनमा बिक्री नहुँदा 150सम्म झरेको थियो। उता धनकुटामा 140 रुपियाँमा झरेको ब्रोइलरको मासु अहिले प्रति केजी 400 रुपियाँ पुगेको छ।
व्यवसायले आत्तिएर 140 150सम्म चाहिँ बिक्री गर्नुभयो। त्यो बिचमा चल्लाहरू नआउने, दानाहरू नआउँदाखेरि कुखुरा पालन व्यवसायले कुखुरा पाल्नु भएन। नभएपछि अहिले जुन चाहिँ बेच्ने समय चाहिँ हुन्थ्यो त्यो बेच्ने अहिले त्यो कुखुराहरू चाहिँ छैन। नसकेपछि थोरै मात्रामा भएको हुनाले त्यो माग बढी, उत्पादन कम भएको हुनाले यो बढी भयो।
लकडाउनमा मासु बिक्री हुन छाडेपछि किसानले कुखुरा पाल्न छाडेका थिए। जेठ 15 यता लकडाउन खुकुलो भएसँगै मासुको माग बढेको छ। उदयपुरमा फर्म दर्ता गरेर ब्रोइलर कुखुरा पालन गर्ने किसान मात्रै 380 जना छन्, जसमध्ये 25% किसान तत्काल कुखुरा नपाल्ने मनस्थितिमा पुगेका छन् भने 40% किसानले केही दिन यता चल्ला ल्याउन थालेका छन्।
130 रुपियाँ प्रति केजी बेच्दाखेरि चाहिँ म समथिङ 80,000 क्रसमा चाहिँ लस भएँ। अब यति लामो समयसम्म हुँदाखेरि फेरि अब त केही होला, अब गर्नैपर्छ, एकताल गयो भने फेरि गर्नुपर्छ भन्ने किसिमले भर्खरै आज 8 दिनको यो चला 8 दिन मात्रै हुँदैछ।
मूल्यमा धेरै उतार चढाव भइरहने वस्तुमध्ये ब्रोइलर पनि पर्छ। माग र आपूर्तिको तालमेलको बहाना बनाएर सधैँ मासुको मूल्य व्यापारीले निर्धारण गर्दै आएका छन्। लकडाउनका कारण ढाड छेकिएका कुखुरा पालक किसानलाई राहत दिन र यही बेला हुने मनपरी मूल्यवृद्धि नियन्त्रण गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र साक्य, सोलुखुम्बुका भानुभक्त निरौला, धनकुटाका विनोद घिमिरे र मोरङबाट सुशीला पाठकका साथ परशुराम थापा, उदयपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लामो लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर छाक टार्ने वर्गलाई समस्या भएको छ। लकडाउन केही खुकुलो भए पनि दैनिक ज्याला मजदुरी गर्न काम नै नपाइएकाले समस्या भएको पाल्पा र चितवनका मजदुरहरूको भनाइ छ।
पाल्पाको छहराकी सावित्रा खत्रीको घरमा यति बेला खाने चामल, तेल र मसला सकिएको छ। उनले दैनिक ज्याला मजदुरी गर्न पाएकी छैनन्। पैसा नहुँदा खाद्य पसलबाट सामान किन्न उनलाई समस्या परेको छ। बगनासकाली गाउँपालिका घोरबन्दाकी ज्ञानीसरा कुमारलाई 2 महिनादेखि ज्याला मजदुरी गर्न नपाउँदा अब के खाने भन्ने चिन्ता बढेको छ। लकडाउनपछि भारी बोक्ने, ज्याला मजदुरी गर्ने जस्ता काम नपाउँदा अब चुलो बाल्ने समस्या हुने गरेको मजदुरको गुनासो छ।
पहिला त उधारो पनि चल्थ्यो, पछि पैसा आएपछि तिर्ने। अहिले त त्यस्तो केही पनि छैन, गाह्रो भएको छ।
काम गर्नै नपाएपछि सरकारले पनि हेर्न पर्यो नि त्यो त।
यता चितवनको नारायणगढ बजारमा साना व्यवसायी ठेला र रिक्सा लिएर सडक छेउमा उत्रेका छन्।
हामीले सोचेको थिएन कि यति लामो दूरसम्म लकडाउन हुन्छ सोचेको थिएन। हामी त के एक हप्ता दुई हप्ता हुन्छ होला, त्यो अनुसारले हामीले म्यानेजमेन्ट गऱ्यो। अब रोडमा निस्किनु भने अब अहिले घर भनौँ न एउटा भाडादेखि लिएर बिजुलीको पानी, अब विभिन्न समस्याहरू हुन्छन्।
दैनिक ज्याला मजदुरी गर्ने र कमाउन नसक्नेका लागि कतिपय स्थानीय सरकारले राहत वितरण गरे पनि त्यो राहत पर्याप्त भने छैन। लकडाउनको सुरुमै उपलब्ध गराइएको राहत सकिएकाले विपन्न वर्गलाई समस्या भएको छ।
विपद व्यवस्थापन कोषमा पनि हामीले रकमान्तर गरिसकेका छौँ। अस्तिको कार्यपालिकाको बैठकबाट 15 लाख रकम फेरि हामीले अरू अन्य शीर्षकहरू झिकेर विपद व्यवस्थापन कोषमा राखेका छौँ। त्यसमा हामीले स्वास्थ्यका समस्याहरू जस्तै ती खान नपाएका व्यक्तिहरू जस्तै उपचार गर्नु पर्यो भने बौनसखाली गाउँपालिकाले निःशुल्क एम्बुलेन्सको व्यवस्था पनि त्यो सम्बन्धित हस्पिटलमा लानुको लागि ती काम पनि हामीले विपद व्यवस्थापन कोषबाट गर्ने।
पाल्पा र चितवनको मात्र समस्या नभई देशभर दैनिक ज्याला मजदुरी गर्ने र साना व्यवसायी निकै समस्यामा परेको बताउँछन्। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरीका साथमा माधव बर्याल, तानसेन, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।